प्रतिशोधको राजनीति, नेपालको राजनीति पाकिस्तानी मोडलमा गइसकेको छ। जो सत्तामा बस्छ ऊ निक्लिने बित्तिकै ऊ जेल जानुपर्छ। त्यो हिसाब किताब गरे गुन्डा ठिक्क पारेर बसेको हुन्छ। झन् धेरै काम गर्ने मन्त्रीहरू वा प्रधानमन्त्री मुलुक र देशको लागि के अरे जनतालाई गर्छु भन्यो भने त उसले गुन्डा कसेर बसेको हुन्छ। यो प्रतिशोध चाहिँ मा नफस्ने हो भने सक्रिय काम केही पनि गर्न नहुने रहेछ। चुब्लाएर बस्थ्यो, सबै यो कुरा हो भन्थ्यो र ऊ चाहिँ त्यो गतिलो नेता बन्न नि नखोज्ने, गतिला काम गर्न नि नखोज्ने। अहिले यो देशमा कर्मचारी वा नेता जसले पनि गतिला काम गर्न खोज्यो उसलाई मुद्दा लगाइहाल्छ। त्यसकारणले यो किसिमको परिस्थिति हामीले जन्माएका छौँ, हामीले निम्त्याएका छौँ। यताकालाई पऱ्यो यता हाँसिदिने, यताकालाई पऱ्यो यता हाँसिदिने, ताली बजाइदिने, पालै पालो सबै भ्याउने। म पनि लागेको कुरा अलिक प्रष्ट बोल्न पर्ने मान्छे, पार्टीभित्र पनि खप्नुपर्छ, बाहिर पनि खप्नुपर्छ। यो यता र उति हामी भन्छ नि, को कहिले को छिर्ने, को कसलाई छिराउने, कसलाई सुइक्याउने, कसलाई मुद्दा लाउने चलिआएको छ। यहाँ म पनि अछुतो रहन्न, कहिले आउँछ पालो भन्ने मात्रै हो। तपाईँहरू कोही अछुतो रहनुहुन्न। एकदम सक्रिय राजनीतिक जीवन र महत्वाकांक्षी राजनीतिक जीवन र मुलुकलाई के गर्नु चाहनु खोज्ने खालको राजनीतिक जीवन बिताउन खोज्नुभयो भने कोही सक्लो बस्नेवाला छैन। त्यसैले हामी सबैले यो परिस्थिति नआउन दिनका लागि पार्टीभित्र पार्टी बाहिर एक अर्कालाई दुश्मन होइन, सहयात्री सहकर्मीको रूपमा चाहिँ हामीले त्यो एउटा भातृत्वको भावनालाई विकास गर्दै जान सक्यो भने होला, होइन भने।